बालेनले नि बनाएन भने, जेनजीले नि बनाएन भने देश बनाउने कसले त बाबु?
भनेपछि बालेन बाहेक अरूको आश छैन यो देशमा?
जेनजी भने नि मैले, जसले 23को क्रान्ति गरे 24को पलट्टै पल्टाइदियो। यस कारणले आशावादी छु म।
आशा छ।
यो मोबाइल युगमा, यो मिसाइल युगमा, यो वैज्ञानिक अत्याधिक वैज्ञानिक युगमा पनि आएर कस्ता ध्वस्त भएका चाइनाले चाइना बनाए, यत्रो सानो राष्ट्र जापानले विश्वको सामने यान्त्रिक क्रान्ति गरेर थर्काए भन्ने हामी चाहिँ जस्ताका तस्तै छौँ।
क्रान्ति।
प्रकृतिले एउटा सौन्दर्य दिएछ, लाली गुराँस दिएछ, त्यसैले समातेर बसेको छ भनेदेखि विश्वको सामने एउटा स्वतन्त्र राष्ट्र नेपाल भनेर भनेको छ। अर्काका लागि लडेर बहादुरी देखाएको छ, आफ्नो लागि लड्नु परेको छैन भने यस्ता नेपालका नेपाली र हामीलाई प्रकृतिले यस्तो चाहिँ अमूल्य धरतीको टुक्रा दिएको छ, जुन धरतीको नमुना कहीँ छैन बाबु, त्यो हामीसँग मात्रै छ, नेपालीसँग मात्रै छ। त्यस्ता अपूर्व पर्यटकको अपूर्व यन्त्र समातेर बस्ने नेपाली आज भोका, आज नागा, आज गरिबी, गरिबको पुसर बाटो गन्ती गरेर हाम्रो नम्बर चढ्ने। यस कारणले अब केही त केही गर्नु पर्यो नौजवानहरूले। जेनजीहरूको क्रान्ति भनेको नौजवानको क्रान्ति भन्छ।
कोही न कोहीले त गर्नुपर्ने थियो।
यस कारणले हाम्रा नेताहरूले त 60-70 वर्ष त्यसै गुमाए, आफूलाई बनाए, आफ्ना आफन्त बनाए, आफ्ना कार्यकर्ता बनाए, देश त बनाएनन्। यस कारणले अब पनि यी जेनजी नौजवानका क्रान्ति आएर पनि देश बन्दैन भने अनिखेरि हामी जस्ता शताब्दी पुगेका बुढाबुढीहरू के गर्ने? यसै अन्तर्वार्ता दिँदै बस्ने।
सरकारले देश बनाउँछ भनिरहँदा, तपाईँले भनिरहँदा, रविजीले भनिरहँदा, जनताले भनिरहँदा र सबैभन्दा धेरै मत प्राप्त गरेर चुनाव जितिरहँदा अब राष्ट्रियताको सवालमा चाहिँ उनी कतिको परिपक्व र आँटी मान्छे हुन् त हामीले के बुझ्ने सो हेर्दाखेरि नि?
त्यो तपाईँले जसको नाम लियो त्योभन्दा पनि परिस्थितिले, आजको देशको परिस्थितिले बालेनजीलाई केही गर भनेर बाटो देखाएको छ। यस कारणले बालेनजीले जति गरेको छ त्यसलाई हेरेर त्यसलाई सोचेर केही न केही गर्नुहुन्छ। अब अघि एकजनामा भाइ आउनु भएको थियो, गल्ती गरे पनि त्यस गल्तीलाई सुधार्नु सक्नुपर्छ भनेर। अब मलाई के लाग्छ भने, भनौँ बालेनजीलाई भनौँ लाग्दो कुरो मलाई के लागेको छ भने, सुकुम्बासीको यो जो काम कारबाही गर्यो नि, अलिकति सोचेर यो 19 पटक पहिले भइसकेको यो 20वां पटक उहाँले गरिरहनु भएको छ।
हजुर।
यो 20वां पटक फेल खानु हुँदैन बाबु। यस कारणले मनमोहनजीले वृद्ध भत्ता दिएर आफू अमर भएर जानुभयो। यो देशमा वृद्धहरूलाई वृद्ध भत्ता मनमोहनजीले दिनुभयो, अमर भएर जानुभयो। त्यस्तै यो देशबाट सुकुम्बासी शब्द हटाएर बालेन सरकार अमर हुनुपर्छ।
अमर हुने लाइनमा हुनुहुन्छ उहाँ अहिले? मौका छ उहाँलाई?
मौकै मौका छ नि, बालेन सरकारलाई मौकै मौका छ, तर मौका छोप्नु जान्नु पर्यो नि।
गरिब मारा सरकार भनेको हजुरले सुन्नुभयो होला आलोचना, विरोध, गरिब मारा सरकार बालेन सरकारलाई त।
गरिब मारा त म सोच्दिनँ, गरिबलाई सहयोग गर्ने नै सोचिराखेको छु। हुन त मेरो एउटा भद्रकुमारी घले सेवा सदन भन्ने सदन सामाजिक संस्था भनेको कस्तो हुन्छ यो मैले देशको लागि देखाएर अनि सरकारलाई सोप्ने। सरकार भनेको को भन्दा त्यही वडा अध्यक्ष रामकुमार सोचेको थिएँ। बालेनले मैले डोजर चलाउँछु तैँले दिएन भनेर भन्यो। डोजर म गएर 96 वर्षकी बुढी 5 घन्टा त्यसको ढोकामा बसेँ बालेनको, उसले मलाई भेट्दैन बाबु।
हो र?
5 घन्टा बसेको म उसको ढोकामा डोजर लाउनुभन्दा पहिलो दिन, उसले डोजर लाउँछु भनेको दिनमा गएर उसको ढोकामा 5 घन्टा बसेकी।
ओहो,
62 वर्ष मैले चन्दन घसा जस्तो घसेको भद्रकुमारी घले सेवा सदन, सामाजिक सेवा कस्तो हुन्छ, कसरी गर्नुपर्छ भनेर भने म 5 घन्टा बस्दा मलाई भित्रबाट आएर त यसो हेर त खोइ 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 हिँडेँ। अनि उहाँको कर्मचारीले आएर भन्यो, ल मेयरजी त जानुभयो भन्यो।
बोल्नु भएन?
मेयरजीले डोजर भोलिपल्ट चलाउनु हो, त्यो दिनदेखि म त्यहाँ गएको छुइनँ बाबु त्यो ठाउँमा।
किन दुःख लाग्छ?
अनि त्यही चिजहरू ल्याएर यहाँ उसलाई नचाहिए जति चिज चाहिँ र जे जे फ्याँक्छन् ती ती टिपेर यो बोरामा हाल्नु, अनिखेरि एउटा एउटा ट्र्याक्टरमा हालेर ल्याइदिनु मेरो घरमा भनेर सबै कर्मचारीहरूलाई अराएर अलिअलि पैसा पनि दिएर सिमेन्टीको बोरा किनेर यसो यसो गर भनेर अराएर आएको मान्छे म अहिलेसम्म गएको छुइनँ भनेदेखि यो
रविजीले नि यो वर्ष चाहिँ खिल निकाल्ने वर्ष भन्नुभएको थियो, दुख्छ तर दुखाइपछि पनि मजा आउँछ भन्नुभएको थियो। यो अहिले जुन सुकुम्बासीमाथि चलिरहेको डोजरलाई हामीले त्यही खिल निकाल्दाखेरिको दुःखको रूपमा हेर्न सकिन्छ कि कसरी हेर्ने यसलाई?
तपाईँ अहिले सुकुम्बासी जहाँ बसेको थियो बिचरा, खोला बढेर आएपछि रुनै थियो, कराउनै थियो। अहिले सुकुम्बासीलाई उठाए तापनि होटेलमा राखेर खानिदिएछ, मजाले खान पाएछ। केही गर्नु सुकुम्बासीको छोराछोरीलाई कसरी पढाउनु पर्छ, उसको शिक्षा हट्नुहुन्न भनेर यिनीहरूले आवाज पनि उठाइरहेका छन्।
पढाइरहेछन्।
हो, आवाज पनि उठाइरहेका छन् भनी आदि आदि कुरो छ। आदि कुरोले गर्दाखेरि यस कारणले बालेन सरकारले जो गरेको छ राम्रैको लागि गरेको छ र देश राम्रो बनाउनको लागि, देशवासी हामी नेपालीलाई सुख र शान्ति दिनको लागि नै गरेको छ। र जुन दिन आफ्नो सबै थोक झरिझ्याट्ट भएका बाथरुम, पाइखाना, बत्ती, खानेपानी र कमाउनेको साधन भएको घरहरू तयार गरेर बालेन सरकारले प्रत्येक सुकुम्बासीलाई एउटा बाटो देखाउला, एउटा छत्र छाया देला, त्यस दिनको आशा गरिरहेको छु बाबु। म 96 वर्षकी बुढी शताब्दीको।
तपाईँ हेर्न चाहनुहुन्छ सुकुम्बासी बस्तीलाई चिटिक्कको घर, अट्याच बाथरुम, टक्क लाल पूर्जा सहित रङ्गीन जिन्दगी तपाईँ देख्न चाहनुहुन्छ होइन?
अहिले बालेन सरकारलाई यही उसमा सुझाव दिन चाहन्छु कि प्रत्येक ठाउँको सुकुम्बासी हिजो के आज बिहान देखाएको यस सबै सुकुम्बासी, ठाउँको नाम पनि बिर्सेँ मैले, गाउँको नाम पनि बिर्सेँ, यस्तो राम्रो, यस्तो रमाइलो, यस्तो प्राकृतिक दृष्टिले बसेको त्यो सबै सहर सुकुम्बासी रहेछ। अब सुकुम्बासीको नाममा त्यसरी डोजर चलाउनु त भएन नि। यस कारणले पर्यटकीय टेक्निसियनहरूलाई सातै प्रदेशमा घुमाएर हेरेर सुकुम्बासीहरू बसेको ठाउँमा सुरक्षित छ भनेदेखि त्यसको त्यतिको देशको लागि पर्यटनको दृष्टिले त्यति हानिकारक छैन, सौन्दर्यलाई त्यति उ गर्दैन भनेदेखि ती सबै अहिले बालेन सरकारको सबभन्दा ज्यादा काम त हुकुमवासीको नाममा कति छ, सुकुम्बासीले जम्मा कति जमिनहरू कब्जा गरेर बसेका छन्, यो सबै लिएर सुकुम्बासीलाई जस्तै यहाँ मलाई सुनाए एउटाले कि यो के भन्छ यो पैसा खर्च कस्तो नाम बिर्से, पैसा ओहोर दोहोर गर्ने,
पैसा
पैसा खेलाउने राखेको छ नि, खाइदियो नि सबैको पैसा।
सहकारी।
सहकारी हेर्नुहोस् बाबु, यस्तो बुढी यस्तो भइसक्यो, सहकारी शब्द बिर्से भनेदेखि सहकारी पैसा नेपाल हामीहरूले तिरेको करको पैसाबाट दिने भएको छ अरे।
सहकारी।
त्यसरी दिने हो, जसले त्यो सहकारी सञ्चालन गरेको छ त्यसबाट उठाउनुपर्छ,
ए तपाईँ यसो भन्नुहुन्छ कि राज्यको कोषबाट दिने होइन?
होइन?
त्यसो भए कहाँबाट दिने त?
किन दिने? राज्यको कोषबाट त अनेकको काम गर्नुपर्छ। जस्तै सुकुम्बासीहरूलाई बाथरुमहरू बनाइदेऊ, सुकुम्बासीहरूलाई बिजुलीहरू सेट गराइदेऊ, यस्ता कामहरू गर्नुपर्छ। सहकारीवालाहरूलाई मोज मस्ती उडाउनलाई मेरा पनि खाइदिए सहकारीले।
तपाईँको पनि पैसा डुबेको छ होइन?
पैसा डुब्या त हुन्थ्यो नि, यस्ता मान्छेहरूले पैसा डुबाएछन्। जस्तै श्याम घिमिरे काङ्ग्रेसका प्रवक्ता, मेरो पुरस्कार दिने पैसा खाइदियो
ए तपाईँको पैसा श्याम घिमिरेले खाइदिनु भयो?
बाबु। पुरस्कार दिने 75 लाख रुपियाँ, यहाँ घरमा 12% दिन्छु भने भोलिपल्ट साधारण सभा राखेर 13% दिन्छु तँलाई भनेर घोषणा गरे। त्यस्ता श्याम घिमिरेले त्यो जति ब्याज दिएको थियो नि, त्यो ब्याज त सबै साउमा कटाएर तेरो पैसा सिद्धियो पो भन्छ मलाई त। तर मैले उजुर गरेको छैन, खालि यहाँ भनेको छु।
कति लाख दिनुभयो तपाईँले
75 लाख
श्याम घिमिरेलाई? काङ्ग्रेसको श्याम घिमिरे।
मेरो पुरस्कार दिने पैसा, वर्षै पछि पुरस्कार दिने पैसा। आज 79, 80, 81 मैले पुरस्कारै दिनु सकेको छैन।
ओहो, अहिलेका चर्चित नेताहरूले तपाईँको पैसा खुलियाम खाइदिएका छन् होइन? खाइदिने त्यसो, यसो हेर्दाखेरि त खाइदिए कि तपाईँ यो सबै?
अनि कसैलाई त दिएर खाएका छन्। जस्तै एउटा डाक्टर, के नाम हो,
गोविन्द केसी,
एउटा डाक्टर छ, त्यसलाई पशुपतिमा हस्पिटल बनाउन लागेको छु भनेको थियो। ल त
ए निकोलस भूषाल। अब यति बेला चाहिँ हर्क साम्पाङले डोजरले जुन सुकुम्बासी बस्तीलाई खाली गर्ने क्रममा निकै विरोध गर्नुभएको छ क्या। गरिब यो देशका जनता होइनन्, सुकुम के अरे जमिन चाहिँ यो देशको हो भने जनता चाहिँ कहाँ कहाँ हुन् भनेर अहिले सुकुम्बासीलाई एक प्रकारले उचाल्ने काम गरेको।
फागुन यो चैत 2083 सालको चैत तक धैर्य गरेर बस भन त्यो हर्कजीलाई।
अझै एक वर्ष, अझै एक वर्ष।
एक वर्षमा यिनीहरूले सबै सुकुम्बासीहरूको इतिहास, पुरा देशभरिका सुकुम्बासीको इतिहास लिएर यी सुकुम्बासीलाई कसरी खुट्टामा उभ्याउने, यस सुकुम्बासीलाई कसरी घर बनाइदिने, घर पनि कस्ता घर बने, बाथरुम पाइखाना सबै भएका, खानेपानी भएका, बिजुली भएका, यस्ता चरिच्याट्ट परेका घर बनाए गाउँ बस्ती बसाएर सुकुम्बासीको व्यवस्था गर्छु भनेको छ।
अट्याच।
त्यस्तो हेर्नलाई यो बुढी भगवान्सँग प्रार्थना गरिरहेको छु, मलाई बचाऊ। यो बालेनले त्यसरी घर, बालेन सरकारले त्यसरी घर बनाएर सुकुम्बासीहरूलाई राखेको म हेर्न चाहन्छु भनेर यही आँखाले प्रत्यक्ष हेर्न चाहन्छु, आशीर्वाद दिएको छु, भगवान्सँग प्रार्थना गरेको छु, सफलता हासिल गराऊ भनेर।
यी आँखाले प्रत्यक्ष रूपमा जिउँदै जिउँदै
म भगवान्ले साह्रै माया गरेकी मान्छे बाबु। बालेनले 15 दिन टाट पल्टाउँदाखेरि 15 दिनपछि त मलाई त करोडपति बनाइदिए।
भगवान्ले 15 दिनपछि करोडपति कसरी बन्नुभयो फेरि?
4 आना जमिन बेचे, अनि 1 करोड 40 लाखको माथि तल थपे, 1 करोड अहिले ठ्याम्म राखेको छु खानलाई।
ए ब्याज आउँछ त्यहाँबाट।
उही ब्याङ्कले भन्यो अलिकति त पैसा राख्नु नि आमा भन्यो। कति दिन्छौ ब्याज भनेको, 1 करोड राख्यो भने 3-3 महिनामा 2,33,000 दिन्छु भन्यो। ल हुन्छ भने, त्यतिले त ठ्याक्क मेरो महिनावारी जान्छ 3-3 महिना। दङ्ग छु बाबु, भगवान्ले
ए डोजर हानेपछि तपाईँ 15 दिनपछि करोडपति बन्नुभयो।
करोडपति भने।
हुन त तपाईँ पहिल्यै हुनुहुन्थ्यो, तर हातमा पैसा आयो।
आयो,
तपाईँले त्यसरी खुसी हुनुभएको छ है जिन्दगीमा?
एकदम खुस छु, खुस छु।
खुसी हुने भनेको यसरी रहेछ होइन? आफूसँग भएको मान्छेले देख्दैन होइन?
अलिक कान सुन्दिनँ।
आफूसँग भएको मान्छेले देख्दो रहन्छ होइन, खुसी हुने चिज के?
आफूसँग भएको मान्छे देखेन।
आफूसँग भएको चिजमा मान्छे खुसी हुन जान्दो रहन्छ कि? तपाईँबाट सिक्नुपर्ने रहेछ यो कुरा त होइन।
ए बाबु, मान्छेलाई भगवान्ले सर्वगुण सम्पन्न बनाएको छ। तपाईँ राम बन्नु सक्नुहुन्छ, तपाईँ कृष्ण बन्नु सक्नुहुन्छ, तपाईँ बुद्ध बन्नु सक्नुहुन्छ। बुद्ध पनि मान्छे जन्मेको, विश्व शान्तिको अग्रदूत बनेर देखाइदिए। राम पनि मान्छे जन्मेको, आज तक पूजा गर्ने पूजनीय बनेर देखाइदिए। कृष्ण पनि मान्छे, 16,000 रानी राखेर पनि पूजनीय भए। यस कारणले तपाईँ पनि मान्छे, हामी मान्छेलाई भगवान्ले अति उत्तम बनाएको छ। भगवान बन्नु सक्ने क्षमता दिएर हामीलाई जन्माएको छ। तर हामीले आफूलाई आफै चिन्नु सक्दैन, त्यसै भएर हामीले दुःख पाएका छौँ। यस कारणले मान्छेले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ। सफलता त तपाईँको हातमा छ।
तपाईँ प्रत्यक्ष यसको साक्षी हुनुहुन्छ होइन?
म बाख्रा चराएर बस्ने बुढीकी छोरी भन्नु त यो देशको 4 चोटि त माननीय, 5 चोटि त माननीय भएँ, राज्य मन्त्री नि भएँ, सम्मान्य सदस्य नि भएँ। अहिले तपाईँहरू जस्तो मिडियावाला घरमा आउँछन् अन्तर्वार्ता लिन, भगवान्ले बुद्धि पनि दिएछ नि, मन पराएर नै आउनुभयो होला।
300 भन्दा बढी तपाईँले पुस्तक लेख्नु भएको छ होइन?
292
96, 92, जस 300 आसपास।
छापिदिए त हुन्थ्यो नि। नैलाई दिएको छु 1 वर्षको पाण्डुलिपि र 7 लाख, दीपक भेटवाललाई दिएको छु, सूचकलाई दिएको छु 1 वर्षको पाण्डुलिपि र 5 लाख। त्यो 151वटा किताब छापेर, यी सबै किताबहरू छापेर सुशीला कार्कीको प्रमुख अतिथिमा 151जना समाजसेवी र साहित्यकारले विमोचन गरेको बाबु मेरो किताब एकैचोटि। 50वटा किताब चाहिँ र शेरधन राई प्रमुख अतिथि, यो 151 महिलाको प्रमुख अतिथि चाहिँ र सुशीला कार्की भनेदेखि बाख्री बुकी छोरीले त त्यसो गर्नु सक्छ भने तपाईँहरू त यस्ता यस्ता क्यामेरा लिएर हिँड्नुहुन्छ,
प्रविधि छ हामीसँग।
अनि तपाईँहरूलाई त के भयो?
आमा बालेन सरकारले, बालेन शाहले राष्ट्रियताको सवालमा राखेको अडान जुन छ नि, लिपुलेख हाम्रो भूमि हो भन्ने कुरामा प्रस्तुत गरेको दाबी, कूटनीतिक प्रेस नोट जुन छ, यसमा चाहिँ भारतसँग यो सीमा विवाद नटुङ्गिएसम्म भारत भ्रमण जान्न भनेर जुन अडान लिएका छन्, हजुरले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
वा बालेन, राम्रो, धेरै राम्रो। त्यसो भनेको छ, मैले त सुनेको थिएन।
भन्नुभएको छ उहाँले अनौपचारिक रूपमा।
खै बाहिर जान्न चाहिँ भनेका थिए सुनेको, तर लिपुलेखको यो सबै कुरो के भने चाइना जस्तो विशाल देशले, भारत जस्तो विशाल देशले मानसरोवर जस्तो तीर्थयात्रा नगरून् भन्ने हाम्रो धारणा राख्नु हुँदैन। मानसरोवर भने एउटा श्रद्धाको क्षेत्र हो र हामीभन्दा पनि ज्यादा प्रभावशाली मानसरोवरको प्रभाव परेको देश हो भारत। त्यस कारणले भारतीय अहिले सायद रिजर्भ पनि भइसक्यो, 5000 भारतीयहरू मानसरोवर जाने, त्यहाँ होटेल सोटेल सबै यातायातहरू
बाटोहरू, व्यापारिक मार्गहरू खुलिसक्यो त्यहाँ।
ए भन्छन्। भनेदेखि यस कारणले त्यसको ख्याल गरेर, श्रद्धा राख्ने मान्छेहरूको ख्याल गरेर हामीले कुनै प्रकारको विघ्न बाधा चाहिँ गर्नु हुँदैन। तर भारतसँग एउटा वचनबद्धता राख्नु, हाम्रो एउटा हक र अधिकारको कुरो राख्नु। हामी सानो भयो, भारतको एउटा प्रान्त जति नै नहोला अरे, तर हाम्रो सान, हाम्रो मान, हाम्रो आत्माबललाई भारतले त्यसै चेप्नु सक्नुहुन्न र चेप्नु पनि हुँदैन।
भारत जस्तो महान मित्रले आउनु भएको छ र
तपाईँ आफै पीडित हुनुहुन्छ नि, आफ्नो पीडा पोख्नुभयो नि भर्खरै होइन तपाईँले आफ्नो भद्रकुमारी सेवा सदन त्यो भत्काइयो त
सदनको टाटपोल भत्का मात्रै दिए त हुन्थ्यो, टाटपोल टाको।
टाटै पल्टिसक्यो है। तपाईँ पीडित हुनुहुन्छ नि होइन एक किसिमले हेर्दाखेरि?
त्यहाँ मैले बङ्गुर पाल्दा, कुखुरा पाल्दा, माछा पाल्दा त्यो ठेकदारले राम्रो काम गरेको थियो बाबु। अनिखेर त 4 आना जमिन दिएको, त्यही जमिनवालाले 15-20 दिन टाट पल्टेपछि त्यही जमिनवालाले त्यो जमिन आँखा लाउनेले मलाई टेलिफोन गर्यो, तँ जग्गा तेरो जग्गा बिक्री गर्ने हो भने, हो, कति हाल्छस् भने आनाको 50 लाख रे। तँलाई त्यस्तो ठाउँको जमिन पनि अब 50 लाखमा कसले दिन्छ, कुन चाहिँ जग्गा के जग्गा थाहा छैन। ल ल 60 लाख म भोलि बिहान बैनाबट्टा गर्न आउँछु भन्छ। भोलि बिहान यहाँ आएपछि पो थाहा पायो त्यो ठेकदारलाई मैले 4 आना जमिन दिएको थिएँ। मेरो जमिन ऐलानी होइन बाबु, रेसन त पास गरेको लालपूर्जा भएको जमिन,
ए जो भत्काइयो
त्यसमा बनेको चिज भत्काइदियो।
जस त्यो।
तर मलाई सरकारलाई नै बुझाउने भएको हुनाले एउटा वडालाई दिने भनेर बसिरहेको वडाको बाबु प्रधानमन्त्री आफै आएर डोजरलाई लियो भने म खुस छु।
ए तपाईँ दिने तयारीमा हुनुहुन्थ्यो आमा?
ल सरकारलाई नै सोप्ने थिएँ मैले, एउटा सामाजिक संस्था म त्यहाँ गएको किन भने यो त वैज्ञानिक युग हो बाबु। यस युगमा पर्यटक वा के बनाउनु छ, पर्यटक त्यस्तो टेक्निसियनलाई ल्याएर लु यहाँ यस्तो यस्तो चिज बनाउनु पर्यो, खेलकुद ग्राउन्ड बनाउनु पर्यो या बगैँचा बनाउनु पर्यो या जे उहाँलाई इच्छा छ त्यो यस्तो बनाउनु छ, लु यस्तो रचनामा बना भने त पुगिहाल्थ्यो नि, बनाइदिन्थ्यो। र अझै मलाई त अनुरोध गर्नु मन थियो कि एउटा एउटा घर 25-25 30-30वटा कोठा भएको 5वटा घर भत्काउनु भयो उहाँले भनेदेखि त्यो तिनका अफिसै साह्रै हुन्थ्यो, 3 लाख 4 लाख त भाडा उठ्थे, दुईतिर बाटो अनि गाईगोठ, त्यो गाईगोठ त गाईगोठको थलो त बाबु ठुल्ठुलो गोदाम भएको थियो। अनिखेर त व्यापारीहरूलाई त सामान राख्नलाई धुनधान सजिलो हुँदो रहेछ, अनि भाडा लागेको थियो। खैर उहाँले त्यसो गर्नु भए तापनि मेरो आत्मा दुख्या छैन, उहाँले गरेको कामलाई मैले शुभकामना दिइरहेको छु।
निकोलस भुसाल
उसलाई
के उहाँसँग के भएको तपाईँको कारोबार छ?
बाबु त्यो मेरो बहिनीको छोराले ल्याएर त्यहाँ भद्रकुमारी घले सेवा सदनमा हस्पिटल बनायो भने यसले मद्दत गर्छ भनेर मसँग चिनारी गराएको। अनि एक दिन आएछ, पशुपतिमा हस्पिटल बनाइरहेको छु, पैसा नभएर हस्पिटल बनाएन, म यो बिरामीको यसै भिड छ भनेर भन्यो। हो हो भन्यो। अनि त्यही बेलामा हातमा पैसा थियो, त्यही 4 आना जमिन बेचेको, ला भनेर 25 लाख दिए।
निकोलस भुसाललाई तपाईँले 25 लाख दिनुभयो तपाईँकै हातले, नगद नगद
नगद हार्ड क्यास यही कोठामा
यही कोठामा।
अनि दिएँ,
के गर्नुभयो त्यो पैसा उहाँले?
झोलामा हालेर चुनाव लड्यो होला।
ए होइन, अस्पताल बनाउनु भएन, जे को लागि लाग्नु भएको थियो त्यो गर्नु भएन उहाँले?
तर मलाई के लाग्छ, के गरे अब मैले सोध्ने होइन, सोध्ने तपाईँहरूले या बालेन जस्ता प्रधानमन्त्रीले सोध्ने या बालेनको मन्त्रीहरूले सोध्ने।
ए तपाईँले
म अब बुढी भएँ बाबु, शताब्दी लागेकी बुढीले अब के सोध्ने? म त आशामा छु, निकोलस भुसालले अवश्य त्यो पैसा खाने छैन।
अहिलेसम्म त खाइसकेका देखिन्छ नि होइन, काम देखिँदैन, खाएको देखिन्छ।
अहिलेसम्म त खाएको छ। उहाँ आउनु भएको थियो डिएसपी, के गर्ने भने मैले दिएँ, उसले खायो, अहिले त्यसलाई केही नगर्नु, तर त्यसले हस्पिटल बनाउँछ होला भने
तपाईँ अहिले पनि आशामा हुनुहुन्छ?
म आशामा छु।
25 लाख बराबरको हस्पिटल बनाएन भने तपाईँले के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ?
कारबाही गर्दिनँ, सराप दिन्छु बाबु।
सराप्नुहुन्छ?
मरे पनि जहाँ बस्छु, नरकमा बस्यो भने नरकबाट सराप दिन्छु, स्वर्गमा गयो भने स्वर्गबाट सराप दिन्छु। यदि उनले
तर यो त गलत भयो नि होइन? उनी त उहाँ त निकोलस भुसाल त चर्चित व्यक्ति होइन र? जेनजी आन्दोलनको बेलामा करिब करिब नेता बन्न बन्न खोजेको मान्छे हो नि त, बन्न नसकेका मान्छे त।
खै म यसो चिनारी चाहिँ भएको हो, त्यति घनिष्ठता चाहिँ भएको होइन। तर
तर बौद्धिक त बौद्धिक मान्छे हो नि, मान्छेले धेरै मन पराउँछन् नि उहाँलाई पनि, धेरैले मन पराउँछन्।
हो ठिकै, मैले नि मन पराएर त त्यत्रो पैसा दिएर पठाएँ।
अनसन बस्नुभयो उहाँ, 25 लाख दिनुभयो है एउटा बहिनीले भेटाइदिएको मान्छेलाई। डाक्टर हो भन्ने बित्तिकै तपाईँले सेवामा जहिले पनि हात लम्काइहाल्ने, हुरुक्कै भइहाल्नु।
मेरो छोरा, बहिनीको छोराले ल्याएर चिनाइदिएको हो। ऊ अहिले लोग्ने स्वास्नी लन्डनमा छ, बहिनीको छोरा।
हजुर,
खैर उसले मलाई चाहिँ यसो लाग्छ निकोलस भुसालले मेरो पैसा खानु सक्दैन, त्यसले केही न केही गरेर देखाउँछ।
अहिलेसम्म देखाएको छ कि छैन मलाई बताउनुहोस् न यो कुरा।
देखाएको छैन।
तर आशा छ त्यसो भए। अनि उहाँलाई तपाईँलाई चाहिँ फेरि
एकचोटि पैसा लगेपछि एकचोटि आयो।
आउनुभयो, के भन्न आउनुभयो, के लिएर आउनुभयो प्रगति विवरण?
आयो। प्रगति सर्गति मैले सोधिनँ बाबु, मेरो दाँत दुख्या थियो, डाक्टर लिएर आएको थियो।
हजुर, ए डाक्टर चाहिँ लिएर आउनु भएको थियो, ठिक भयो?
त्यो मैले सञ्चालन गरेको हस्पिटलको डाक्टर हो यो, दाँतको डाक्टर भन्छ।
ए त्यस्तो है। तपाईँलाई चाहिँ फेरि आफैमा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, आफैमा ठुलो समाजसेवी हुनुहुन्छ, तर तपाईँ पीडित पनि त हुनुहुन्छ नि। यो दोजर आतङ्क भन्छन् क्या, तपाईँ यसको त पीडित पनि हुनुहुन्छ नि होइन? तपाईँ पीडित हुनुहुन्छ, तर बालेन सरकारको यो दोजरलाई अथवा सुकुम्बासी बस्तीमाथि चलाएको दोजरलाई प्रशंसा गर्नुहुन्छ, कुरा बुझिएन कि? पीडित होइन र तपाईँ?
कुरा के बुझ्नु पर्यो भन्दा देशको सामने मेरो संस्था सुकुम्बासीको समस्या कोही ठुलो चिज हो बाबु?
ठुलो होइन, गरिब भनेको जनता होइनन् र?
हो, जनता हामी भए तापनि तर त्योभन्दा ठुलो हामीलाई पेटभरि खुवाउने काम गर्छु भन्छ जसले, हामीलाई जिउभरि लाउने काम गर्छु भन्छ जसले, हाम्रा छोराछोरीलाई भरपुर पढाउँछु भन्छ जसले, देश विश्वको सामने नेपाल बनाएर देखाउँछु भन्छ जसले, अनि त्यसको सामने हाम्रो के चिज हैसियत के चिज हो र बाबु?
यो साथ दिनै पर्छ होइन, नैतिक रूपले।
यसको सबै अवश्य साथ दिनुपर्छ। मैले आशीर्वाद दिएको छु, शुभकामना दिएको छु।
भलै तपाईँलाई 5 घन्टा कुराउनु भयो, भेट्नु भएन, नबोली जानुभयो, तपाईँको यो समाजसेवाको लागि खोलिएको संस्था उल्टै डुबाइदिनु भयो, डोजर लगाइदियो।
डोजर लगाइदियो, धुलो पिठो बनाइदियो।
जो तपाईँ त्यसपछि भत्किएपछि जानु भएकै छैन, फर्केर हेर्नु भएको छैन।
गएको छुइनँ। म बिरामी भएर हस्पिटल बस्दाखेरि रामकुमार आएको थियो, कता हिँड्नु भएको भन्दाखेरि खेलकुदको ग्राउन्ड बनाउने शिलान्यास गर्ने, तपाईँ जानु पर्यो भन्दा म जानु सक्दिनँ, हेर कुर्सीमा बसेर हिँडिरहेको छु भने। अहिले मलाई सुनाउँछ सबैले, मलाई धन्यवाद दिन्छन्, बालेन र रामकुमारले खेलकुद ग्राउन्ड बनाएको छ अरे मेरो नाममा।
हो, तपाईँको नाम हो,
त्यो मलाई थाहा छैन, तपाईँ मिडियावाला त हो, त्यही तपाईँलाई थाहा होला मिडियावालालाई, म त गएको छुइनँ बाबु।
तपाईँको नाममा बन्दै पनि छ त्यहाँ अर्को तपाईँको सम्मान स्वरूप त्यहाँ। म त्यहाँ रिपोर्टिङ गर्न गएको थिएँ, पर्खाल उठाउँदैछ। तपाईँलाई जस राष्ट्रले सम्मान गरेको छ नि, के भन्नुहुन्छ यस विषय? तपाईँको नाममा त्यहाँ राखिएको छ नि, जुन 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 ग्राउन्ड भन्दैछ।
धन्यवाद दिएको छु, धन्यवाद दिएको छु, शुभकामना दिएको छु, जे काम सुन्छ सबै सफलता हासिल गर्दै जाऊ भनेको छु।
साम्पाङले यति बेला बालेन सरकारको राजीनामा माग्नु भएको छ। 100 दिन त हनिमुन पिरियड हुन्छ अरे आमा, बोल्न विरोध गर्न प्राय नगर्दा राम्रो भनिन्छ इथिक्सको हिसाबले, तर राजीनामा माग्नुभयो नि। र उहाँले चाहिँ राष्ट्रपतिलाई यार भन्नुहुन्छ, संवैधानिक निकायलाई तुच्छ शब्द प्रयोग गर्नुहुन्छ। अनि उहाँले के बोल्दै हुनुहुन्छ आजभोलि, तपाईँलाई के लाग्छ यसो हेर्दाखेरि नि आमा?
मलाई के लागेको थियो भने यो बालेन सरकार अलि कच्चै छ, पक्का राजनीतिमा पक्का भएको छैन भन्ने लागेको थियो। र बालेनभन्दा कच्चा त यो के हर्क साम्पाङ पो रहेछ।
हर्क साम्पाङ, ए बालेन भन्दा कच्चा हर्क साम्पाङ, तपाईँलाई त्यस्तो लाग्यो अहिले?
मा भन्नु पर्यो पहिले बालेनलाई र यो बिजुलीको कुलमान घिसिङलाई यिनीहरूले रवि र बालेनले समेट्नु खोजेको हो नि सुरुमा त, सुरुमा, तर यिनीहरू फुत्केर हिँडे।
कुलमान घिसिङ हो,
खैर उसले त यो के उसले त हर्क साम्पाङले त आफ्नो इज्जत बचायो, कुलमानले नि पार्टी त खोलेकै छ।
हर्क साम्पाङ।
र यस कारणले बिर्से। अब भन्ने कुरो, भन्नु खोजेको कुरो के भने तपाईँले
मेरो प्रश्न थियो, उहाँले अहिले चाहिँ राजीनामा माग्नु भएको छ बालेन सरकारको 100 दिन नपुग्दै, जबकि अहिले 40-45 दिनभन्दा बढी भएको छैन।
अब मन्त्री बन्ने ठाउँबाट चाहिँ फुत्केर माछा फुत्केर हिँडे जस्तो हिँड्नुभयो। अब अहिले राजीनामा मागेर कै देला त बालेनले? सातवटा त
8वटा अध्यादेश।
आठवटा त अध्यादेश पास गरेर काम गरिरहेछ। यत्रो धुमधडाका उसैलाई डर लाग्ने कुरो गरिराखेको छ भनेदेखि ऊ थर्कमान भइराखेको छ भने त्यो बेलामा बालेनले राजीनामा दिएर उसलाई प्रधानमन्त्री देला त?
यी के हो उहाँको? अनि उहाँले चाहिँ प्रयोग, साम्पाङले चाहिँ प्रयोग गर्ने शब्दहरूलाई कसरी हेर्नु भएको छ तपाईँले? एउटा सांसद भएर त्यसरी बोल्ने हो भनेर आलोचना भइरहेको छ कि?
मै बाबु हर्क साम्पाङ जुन संस्कारबाट जुन परिवारबाट आएको हो, उहाँमा त्यस प्रकारको शब्दहरू आउनु स्वाभाविकै हो। यस कारणले तपाईँहरूले माफ गरिदिनुपर्छ त्यस्तो शब्द प्रयोग गरेको ठाउँमा चाहिँ, किनभनेदेखि उहाँको उत्पन्नै त्यस्तै परिवारमा भएको हो।
मतलब के संस्कार नभए परिवारमा, संस्कार नभए परिवारमा
किन त्यस्ता हामी त्यस्ता गाउँघरमा बसेका मान्छेहरूलाई अनेकौँ सहरको अहिलेको जुन ढङ्गको भाषा, जुन ढङ्गको तौर तरिका त्यस्तो आउँदैन, अलिकति ठाडो भाषा नै बोल्छन् बाबु।
गाउँघरतिर
यस कारणले त्यो एक दुई शब्द यसो खुस्किएकोलाई तपाईँहरूले माफ दिनुपर्छ उहाँलाई,
केही फरक पर्दैन थियो। सांसद भएर त्यस्तो बोल्दा त
राम्रो होइन। अब तपाईँहरूले भनिदिनु भयो, अब सतर्क होला नि।
होइन, हामीले त 1 वर्ष 2 वर्षदेखि भन्दैछौँ, तर उहाँको बोली रोकिया छैन।
ल अब सिद्ध्याउँ।
सिद्ध्याउँ करिब हस्।
ल यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना गर्दै आज म जस्ती शताब्दीमा चढ्दै गरेकी बुढीको कुरो लगेर सबैलाई सुनाउनुहुन्छ। ती कुरा सुन्नेहरूलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य रहून्, भगवान्ले उनको पनि भला गरून् भन्दै त्यो श्याम घिमिरे जस्तो प्रवक्ता, काङ्ग्रेसका प्रवक्तादेखि त डराएन भने निकोलसदेखि के डराउनु, एउटा डाक्टरदेखि।
तिमीमा नि आमा एउटा डाक्टरदेखि जो पार्टीमा हुनुहुन्न, सामान्य व्यक्ति भनौँ न,
जो मेरा जिल्ला हल्लाएर माननीय भएका श्याम घिमिरे अनि काङ्ग्रेसका प्रवक्ता भएर बसेका श्याम घिमिरेलाई भन्न त डराइन, साँचो कुरो।
निकोलस, त्यो पनि साँचो कुरो, त्यो पनि निकोलस भुसाल को हो र तपाईँको लागि, होइन? एउटा कुरा नि, बालेन सरकारले 8वटा अध्यादेश पारित गरिसकेपछि, मतलब राष्ट्रपतिद्वारा जारी भइसकेपछि, प्रस्ताव गरिएका 8वटा अध्यादेश जारी भइसकेपछि थप शक्तिशाली बन्दैछ। 1594 जना राजनीतिक नियुक्ति पाएकाहरूलाई घर जानको लागि मार्ग प्रशस्त गर्न निर्देशन दिइसक्यो बालेन सरकारले। अब हुनेवाला के छ भन्नुहोस्, आज के हुन्छ? कति शक्तिशाली बन्दैछन् अध्यादेश जारी भइसकेपछि बालेन सरकार, के देख्नुहुन्छ तपाईँ?
त्यही शक्तिशाली बन्न, केही गरेर देखाउन, नेपाललाई केही बनाउनको लागि नै त्यो मान्छेले त्यो अध्यादेश राष्ट्रपति कहाँ लैजाँदा पनि टिक्का र टिप्पणी गरे। अब अहिले काङ्ग्रेसका अध्यक्ष थापाजी हामी आवाज उठाउँछौँ हाउसमा भन्छ। किन आवाज उठाउने? राम्रो कामलाई धन्यवाद पो दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ।
राम्रो काम हो है।
के त्यो अध्यादेशहरू ल्याएको बाबु काममा विघ्न बाधा नहोस् भनेर। अध्यादेश नआइकन त काम गर्नै सक्दैन मान्छेले पनि। ती सात आठवटा जो अध्यादेश आएछ ती काम गरेर देखाउनका लागि नै हो जस्तो मलाई लाग्छ।
बालेन सरकारले काम गरेर देखाउनलाई नै त्यो 7-8वटा अध्यादेश ल्याएको छ र गरेर देखाएको पनि बिस्तारै बिस्तारै गर्दै पनि छ।
25 लाख रुपियाँ मैले निकोलस भुसाललाई ह्यान्ड क्यास दिएको भन्दै गर्दाखेरि यो कुरा उहाँको कानसम्म पुग्दा र यो उहाँलाई मन पराउने, उहाँलाई माया गर्ने अथवा सामान्य मान्छे धेरैले चिन्छन् नि त उहाँलाई त मान्छेले, उहाँको बदनाम र चरित्र हत्या गर्न खोज्नुभयो बुढी आमाले भनेर तपाईँलाई माथि गाली पो गर्ने हुन् कि फेरि?
सत्य कुरा बोल्नु म डराउने मान्छे होइन बाबु। हार्ड क्यास उसको हातमा 2-3 जना मान्छे पनि राखेको छु, म एक्लैले मात्रै दिएको होइन, हेर्ने मान्छे हुन्छन्।
साक्षी पनि हुनुहुन्छ।
गरी दिएको सत्य कुरा गर्नलाई के को डर? निकोलसले नि भन्नु सक्नुपर्छ। सत्य कुरा गर्दाखेरि म डराउँदिनँ।